FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। विराटनगर महानगरपालिकाद्वारा 3 अर्ब 56 करोड 47 लाख बराबरको बजेट सार्वजनिक। विराटनगरमा मिटर ब्याज पीडितले गरिन् आत्महत्या, एउटै परिवारका 3 जनामाथि अनुसन्धान हुँदै। पखेटामा चिरा देखिएपछि 16वटा एयरबस A380 विमान ग्राउन्डेड गरिने र फिफा विश्वकप 2026मा नेमारले स्कटल्यान्डसँग 90 मिनेट नै खेल्ने। बीएफएम बुलेटिन अब विस्तारमा। विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को लागि कुल 3 अर्ब 56 करोड 47 लाख बराबरको बजेट सार्वजनिक गरेको छ। नगरसभाको 18औं अधिवेशनमा उपप्रमुख शिल्पा निराला कार्कीलाई सो बजेट सार्वजनिक गर्न अनुमति दिएको थियो। सार्वजनिक भएको बजेटमा सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान रु 33 करोड 43 लाख, सशर्त अनुदान चालु रु 73 करोड 29 लाख, सशर्त अनुदान पुँजीगत रु 56 लाख गरी सङ्घीय सरकारबाट रु 1 अर्ब 7 करोड 28 लाख अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट आय हुने अनुमान गरिएको छ। प्रदेश सरकार समानीकरण अनुदान रु 3 करोड 62 लाख 50 हजार, सशर्त अनुदान प्रदेश सरकार चालुतर्फ रु 4 करोड 1 लाख 24 हजार, सशर्त अनुदान पुँजीगततर्फ रु 6 करोड 63 लाख गरी प्रदेश सरकारबाट जम्मा रु 14 करोड 26 लाख 74 हजार आय हुने अनुमान गरिएको छ। बाँडफाँडबाट प्राप्त हुने राजस्व मध्ये सवारी साधन कर बापत रु 3 करोड 8 लाख, मनोरञ्जन कर रु 40 लाख, विज्ञापन कर रु 60 लाख, घर जग्गा रजिस्ट्रेसन दस्तुर रु 67 करोड 97 लाख 79 हजार 385, मूल्य अभिवृद्धि करबाट रु 15 करोड 29 लाख सरी 15 करोड 39 लाख 28 हजार 961, अन्तशुल्क बापत रु 5 करोड 13,09,654 गरी कुल रु 92 करोड 56 लाख 18 हजार राजस्व बाँडफाँडबाट आय हुने अनुमान गरिएको छ। आन्तरिक आयतर्फ रु 1 अर्ब 27 करोड 20 लाख 8 हजार र विभिन्न सङ्घ संस्था अनुदान बापत रु 1 करोड 16 लाख र बैङ्क मौजदात बापत रु 14 करोड गरी कुल रु 3 अर्ब 56 करोड 47 लाख आय हुने बजेटमा देखाइएको छ। प्रस्तुत बजेटमा कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ रु 76 करोड 28 लाख 78 हजार, सङ्घीय सरकार सशर्त चालु अनुदान अन्तर्गत रु 73 करोड 29 लाख, पुँजीगत अनुदान अन्तर्गत रु 56 लाख, प्रदेश सरकार सशर्त चालु अनुदान अन्तर्गत रु 4 करोड 1 लाख 24 हजार, पुँजीगत अनुदान अन्तर्गत रु 6 करोड 63 लाख गरी कुल रु 3 अर्ब 56 करोड 47 लाख व्यय हुने सार्वजनिक बजेटमा उल्लेख गरिएको छ। देशभर अहिलेसम्म 1,37,000 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ। कृषि विभागले देशभर झन्डै 10% धान रोपाई भएको जनाएको छ। गएको वर्षको तुलनामा असार पहिलो हप्तासम्म रोपाई 0.4%ले बढेको छ। देशभर झन्डै 13,81,000 हेक्टर जमिनमा रोपाई हुने गर्दछ। अस्ति असार 8 गतेसम्म सबैभन्दा धेरै कर्णाली प्रदेशमा 22.8% र बागमती प्रदेशमा 2.3% रोपाई भएको छ। मधेस प्रदेशमा झन्डै 5% मात्र रोपाई भएको छ। धान उत्पादन तथा क्षेत्रफलका हिसाबले यो क्षेत्र महत्त्वपूर्ण मानिन्छ। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलका अनुसार मनसुन अलि ढिला सक्रिय भएको र रोपाईका लागि अहिलेसम्म आवश्यक पर्याप्त पानी नपरेकाले रोपाई धमाधम हुन सकेको छैन। मौसम अनुकूल नहुनु, मलको अभाव जस्ता मुख्य समस्याले कतिपय क्षेत्रमा ढिलो रोपाई हुने गरेको छ। भोलि बस्ने भनिएको प्रतिनिधि सभा बैठक पर्सि शुक्रबारका लागि सरेको छ। संघीय संसद सचिवालयले आज सूचना निकालेर बैठकको दिन र समय परिवर्तन भएको जानकारी दिएको छ। यसअघि भोलि बिहान 11 बजे बस्ने गरी बैठक बोलाइएको थियो, तर आज संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले निकालेको सूचनामा प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखले असार 12 गते अर्थात् पर्सि शुक्रबार दिउँसो 1 बजे बैठक बस्ने गरी समय तोकेको उल्लेख छ। चितवनमा चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशन धकेलिएका कारण प्रतिनिधि सभाको बैठक पनि प्रभावित भएको छ। प्रतिनिधि सभामा रासपाका 182 जना सांसद रहेका छन्। सुनसरीको इटहरी उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 2.5 अर्ब रुपैयाँभन्दा बढीको बजेट सार्वजनिक गरेको छ। आज नगरसभा मार्फत उपमहानगरले 2 अर्ब 52 करोड 28 लाख 70 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको हो। इटहरीले समयमै बजेट ल्याउँदा छिमेकी सहर धरान उपमहानगरपालिकाले भने यसपटक पनि संवैधानिक समय सीमाभित्र बजेट ल्याउन सकेन। इटहरीले सार्वजनिक गरेको बजेटमा विकास निर्माण अर्थात् पुँजीगततर्फ 1 अर्ब 29 करोड 46 लाख र प्रशासनिक तथा चालु खर्चतर्फ 94 करोड 83 लाख 70 हजार रुपैयाँ विनियोजन गरिएको छ। विषयगत क्षेत्रका लागि 26 करोड 75 हजार र वित्तीय व्यवस्थापनका लागि 1 करोड 24 लाख रुपैयाँ छुट्याइएको छ। मोरङको उर्लाबारी नगरपालिका 1 लक्ष्मी झारमा जङ्गली च्याउ खाँदा 3 जना बिरामी परेका छन्। उर्लाबारी 1 की 53 वर्षीय प्रेम कुमारी राईले आफ्नै बारीमा उम्रिएको खैरो रङको जङ्गली च्याउको तरकारी बनाएर खाएपछि आज बिहान करिब 10:30 बजेतिर उनी सहित 59 वर्षीय आमाजु दिदी पुनम भुजेल र 14 वर्षीय नाति सिमन राई बिरामी परेका हुन्। बिरामी परेकाहरूलाई उपचारका लागि मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर मङ्गलबारेमा भर्ना गरिएको छ। उपचाररत तिनैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। विराटनगर महानगरपालिका 14 महत टोलकी 42 वर्षीय शान्तिदेवी महतो असार 7 गते बिहान आफ्नै घरभित्र झुन्डिएको अवस्थामा मृत फेला पर्नु भएको थियो। मिटर ब्याजको जालोले जेलिएकी उहाँ त्यही पीडा सहन नसकेर आत्महत्या गर्ने निर्णयमा पुगेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। घटनाले मिटर ब्याज, न्यायको पहुँच र राज्य संयन्त्रको संवेदनशीलतामाथि प्रश्न उठाएको छ। प्रहरी स्रोतका अनुसार छोरीको उपचारका लागि 11 वर्ष अघि लिएको 1,50,000 रुपैयाँ ऋण, त्यसपछि बढ्दै गएको ब्याज, घर जग्गामाथिको विवाद, पटक पटकको धम्की र अन्तत परिवार उठीबास हुने चिन्ताले थलिएकी शान्ति देवीले आफ्नै घरमा झुन्डिएर जीवन अन्त्य गर्नुभएको हो। प्रहरीले घटनालाई संवेदनशील मान्दै एउटै परिवारका 3 जनामाथि आत्महत्या दुरुत्साहनको मुद्दा चलाउन विस्तृत अनुसन्धान गरिरहेको छ। प्रहरीमा दर्ता भएको किटानी जाहेरीका आधारमा विराटनगर 14का अन्दाजी 58 वर्षीय नारायण गुप्ता, पत्नी 56 वर्षीय सुन्दरी देवी शाह गुप्ता र छोरा 35 वर्षीय अमन कुमार गुप्ता विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान भइरहेको हो। प्रहरीले तिनैजनालाई यसअघि नै पक्राउ गरेको थियो। मोरङको रङ्गेलीमा सर्पले डसेर आज एकजनाको मृत्यु भएको छ। रङ्गेली नगरपालिका 8 दरबेसाका अन्दाजी 55 वर्षीय झमलाल ताजपुरियाको मृत्यु भएको प्रहरीले जनाएको छ। घरको सरसफाई गर्ने क्रममा दिउँसो 4:45 तिर उनको दाहिने खुट्टामा सर्पले टोकेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सर्पले टोकेर गम्भीर घाइते भएका उहाँलाई उपचारका लागि विराटनगरको कोशी अस्पताल लगिएको थियो। अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरिदिएको प्रहरीले जनाएको छ। ताजपुरियालाई कुन प्रजातिको सर्पले टोकेको हो भनेर यकिन भइसकेको छैन। चिकित्सकले सर्पको डसाइबाटै मृत्यु भएको जानकारी प्रहरीलाई दिएका छन्। घटनाका बारेमा थप बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। विश्वकै सबैभन्दा ठूलो यात्रुवाहक विमान A380का केही जहाजको पखेटाभित्र रहेको मुख्य संरचनात्मक भागमा चिरा देखिएपछि विमान निर्माता एयरबसले 16वटा सुपर जम्बो विमानको विशेष निरीक्षण गर्ने भएको छ। युरोपेली सङ्घ EUको उड्डयन सुरक्षा निकायले नियमित मर्मत परीक्षणका क्रममा पखेटाको महत्त्वपूर्ण संरचनामा समस्या भेटिएपछि सम्बन्धित विमानहरूको तत्काल निरीक्षण गर्न निर्देशन दिएको एयरबसलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। निरीक्षणमा समावेश गरिएका 16 विमानमध्ये 15वटा एमिरेट्स र एउटा क्वान्टास एयरलाइन्सले सञ्चालन गरिरहेका छन्। तीमध्ये 5वटा एमिरेट्सका विमानमा तत्काल जाँच आवश्यक रहेको खबरमा उल्लेख छ। एमिरेट्सले आउँदो 48 घण्टाभित्र निरीक्षण प्रक्रिया सुरु गर्ने र मर्मतपछि मात्र विमानहरू पुनः सेवामा फर्काइने जनाएको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। फिफा विश्वकप फुटबलमा ब्राजिलका सुपरस्टार नेमारले स्कटल्यान्डसँगको खेल खेल्ने भएका छन्। 34 वर्षीय नेमारले चोटका कारण समूह सीमा यसअघि मोरक्को र हैटीसँगको खेल गुमाएका थिए। ब्राजिलका प्रशिक्षक कार्लो एन्सेलोटीले नेमारले समूह चरणको अन्तिम खेल पुरा 90 मिनेट नै खेल्ने बताएका हुन्। ब्राजिलका लागि सबैभन्दा धेरै 79 अन्तर्राष्ट्रिय गोल गरेका नेमार गएको मे 7मा सान्तोस एएफसीबाट खेल्ने क्रममा घाइते भएका थिए। चौथो पटक विश्वकप खेल्ने टोलीमा परेका उनी यस हप्ता पूर्ण प्रशिक्षणमा फर्किएका हुन्। ब्राजिल र स्कटल्यान्ड बीचको खेल भोलि बिहान 3:45 बजे अमेरिकाको मियामी रङ्गशालामा सुरु हुनेछ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। विराटनगर महानगरपालिकाद्वारा 3 अर्ब 56 करोड 47 लाख बराबरको बजेट सार्वजनिक। विराटनगरमा मिटर ब्याज पीडितले गरिन् आत्महत्या, एउटै परिवारका 3 जनामाथि अनुसन्धान हुँदै। पखेटामा चिरा देखिएपछि 16वटा एयरबस A380 विमान ग्राउन्डेड गरिने र फिफा विश्वकप 2026मा नेमारले स्कटल्यान्डसँग 90 मिनेट नै खेल्ने।
हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।